सराउन्डिङ्समा हेर्न सक्नुहुन्छ, चारैतिर चाहिँ कभर छ एन्ड विथ बाल्कनी। सो हामी माथि चाहिँ जान मिल्छ। यसलाई यसरी जोड्ने होइन यहाँ, अनि त्यहाँ जोड्ने मोबाइलमा, अनि हामीले बोलेको हुन्छ नि, यहाँबाट रेकर्ड गर्छ कि यसरी बोल्ने। ल, हजुरको नाम के हो फेरि भनिदिनुहोस् त।
प्रभाकर।
हेर्दा हेर्दा म चाहिँ जाउलाखेलबाट लगनखेल आइपुगेँ।
चिडियाघर।
अहिले हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ पाटन दरबार स्क्वेयर छ। सो यताबाट चाहिँ पाटन दरबार स्क्वेयर गइन्छ एन्ड त्यहाँबाट चाहिँ मैले त्यो रथ पनि देखिरहेको छु। 7% छ। सो पहिला चाहिँ अब चार्ज गर्ने ठाउँ खोज्ने, अनि त्यसपछि खाजा खाने, त्यसपछि हामी पाटन दरबार स्क्वेयर एक्सप्लोर गर्ने गरेर अन। हजुर, फोटो खिच्नु
हुन्छ।
सो म पहिला उहाँको फोटो खिचिदिन्छु। I'm on my way to Patan Durbar Square. Let's go. अहिले चाहिँ यहाँबाट लाइक कल्चर चाहिँ देखिरहेको छ। लाइक कपडाको ठुलो मार्केटहरू छ, किनकि मेरो वरिपरि सबै कपडै पसलहरू छ, लाइक सर्ट, कुर्ती, ट्रेन्डिङ। दाइ, सस हालिदिनुहुन्छ र मैले भन्नै बिर्सेँ।
सस यहाँ पाउँदैन यो गोलियो पापडी चाटको लागि।
ए, हुन्छ हुन्छ। स्क्वेयरको ठ्याक्क बाहिर छु। सो मैले चाहिँ यहीँ चटपटे खाएँ यताको पसलमा एन्ड मोबाइल यहीँ चार्ज गरेँ। So now I am little energetic and fresh भइसकेको छु। सो अब हामी जाऊँ पाटन दरबार स्क्वेयरलाई एक्सप्लोर गर्न। And there's a lotus. So let's enter. भगवान के छ? आफ्टर that यहाँ खै कुन भगवान हुनुहुन्छ? यहाँको चाहिँ हाम्रो ढोका ढोका वालमा चाहिँ हाम्रो हिस्ट्री, कल्चरल डिटेलिङ्सहरू सबै देख्न सक्छौँ, like how it was made. Nepali सिटिजन्सको लागि चाहिँ फ्री अफ कस्ट एन्ड टुरिस्टहरूको लागि चाहिँ फ्री छ, टुरिस्ट फ्री। त्यहाँ माथि चाहिँ ठ्याक्क घन्टी छ ठुलो। Here we have Patan Museum. So भुइँचालोमा चाहिँ ड्यामेज भएपछि यो चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सन अहिले पनि चलिरहेको छ। रिस्टोरेसन अफ नरसिंह टेम्पल 9मा चाहिँ पुरेन्द्र सिंहबाट बनाउनु भएको, बिल्ट बाई हाम्रो पाटनको कृष्ण मन्दिर। ओ, पानी क्या मजाको चिसो छ यार। यहाँ चाहिँ आदर्श कन्या निकेतन सेकेन्डरी मिनी गुम्बा। Wow, here's a camel. So हजुरहरू चाहिँ पाटन आउनुभयो भने यहाँ ब्युटिफुल स्कल्पचर्सहरू देख्नुहुन्छ एन्ड यहाँको क्याफेको भाइबै छुट्टै, डिफ्रेन्ट डिफ्रेन्ट अर्नामेन्ट्सहरू, ज्वेलरीहरू, त्यसपछि स्ट्याचुजहरू पनि पाउँछ। मेड इन नेपाल हुन्छ त्यहाँ। एन्ड मलाई अहिले पनि होइन लाइक क्यामेरा एङ्गल हेर्ने आइरहेको छैन, बनाउने आइरहेको छैन कि लाइक मेरो आधा टाउको गइरहेको छ। सेकेन्ड भ्लग त बनाइरहेको छु एकै दिनमा त्यो पनि। सो क्यामेरा एङ्गल नै सिक्नुपर्छ, लाइक कति वाइड राखेपछि मेरो फुल देखिन्छ, त्यसपछि इन्भाइरोमेन्ट देखिन्छ भनेर। Like there's a lot of things I should learn and यति धेरै पब्लिकको अगाडि बोल्नु आफैमा पनि च्यालेन्जिङ हुन्छ, प्लस रमाइलो नि हुन्छ।
तर एउटा कुरा हो कि को पनि तपाईँलाई जज गर्दैन कि, जज गरे नि एक मिनट गर्छ कि के गरिरहेछ भनेर। त्यसपछि सबैलाई केही मतलबै हुँदैन, सबैजना आफ्नै दुनियाँमा छन्। जस्तै कि म अहिले आफ्नो दुनियाँमा छु, त्यसरी नै सबैजना हुन्छ। सो हजुरहरूलाई नि भ्लग बनाउनु छ भने चाहिँ बनाउनुहोस्, ट्राई गर्नुहोस्, स्टार्ट गर्नु। Public I was talking about, किनकि यति धेरै मान्छेहरू हुन्छ, कतै न कतै त हेरेकै छन् नि त। अब चाहिँ हामी पाटन म्युजियमभित्र जाऊँ। So let's get our tickets and let's go inside. So we got our tickets. यताभित्र चाहिँ अडियो भिडियो रुम छ। Let's enter. So यो चाहिँ ढोकाको तलको पार्ट। सो यो अर्थक्वेकको कारण भत्किएको भएर। सो अब चाहिँ हामी यहाँबाट माथि जाउँ। सो हामी चाहिँ माथिल्लो फ्लोरमा जाँदैछौँ अब। अहिले चाहिँ हामी यो बिल्डिङको भित्र थियौँ एन्ड भित्र चाहिँ ओन्ली फोटोज अलाउड छ। यताबाट चाहिँ गार्डन छ, पाटनको क्याफे पनि छ, पाटन म्युजियम क्याफे भनेर। भित्रभित्र चाहिँ म्युजियम सप छ, हजुरलाई केही चाहियो भने चाहिँ तपाईँले त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। यहाँ हाम्रो मोल चोक, सुन्दरी चोक छ, ग्यालरिजहरू। So let's explore that. बगेनभिल्लाको कति ठुलो रुख। यतातिर चाहिँ लाइक लास्टै शान्ति एन्ड ग्रिनरी। यहाँ पानी परेको भएर हो कि पुरै माटो माटो स्मेल आइरहेछ। ओ भाइ, गार्डन पनि थियो। सो यहाँ तरकारीहरू पनि रोपेको छ नि त। So this is the park. पहिला हामी बाहिर बाहिर घुमौँ, त्यसपछि भित्रभित्र घुमौँ। सो ह्युज पार्क। ओ, यो इनार हो र? ओ, इनार। यहाँ एउटा ताल छ, mini fountain. It's so beautiful. म चाहिँ पाटन दरबार स्क्वायर फर्स्ट टाइम आएको हो। पहिला दुईचोटि आएको छु, तर बाहिरै बाहिर नै घुमेको छु।
टिकट काटेर भित्र म्युजियमहरू छ। एक्चुअली मलाई आज नै थाहा भयो कि यहाँभित्र म्युजियम छ। त्यसको प्राइस पनि एडल्टलाई पनि ओन्ली 30 रहेछ। सो 1000 रुपिसको सेभेन कति बचिरहेको थियो, 700 कति। आज त्यसबाट 30 रुपिस हाम्रो यहाँ म्युजियम कस्ट भयो। त्यसपछि 50 रुपियाँ चटपटे खाइयो। ओके, यता चाहिँ बन्द रहेछ। अनि त्यसपछि त्यही हो, अरू धेरै मैले खर्च गरेको पनि छैन एन्ड हाम्रो कतै भएको पनि छैन। अब सिधै गएपछि ट्राभल कस्ट। नङ ठोक्यो, यो मेटल भयो नि, ड्याम्मै ठोक्यो कि खै कहाँ ठोक्यो यस्तो फलाममा। नङ दुखिरह अब। यहाँ सनसेटको टाइम छ होइन, प्राइममा छ कि सन। सायद लाइटनिङ नै राम्रै आइरहेछ, बट मलाई क्यामेरा एङ्गल थाहा छैन, माथि गर्नुपर्छ, तल गर्नुपर्छ, कहाँ गर्नुपर्छ भनेर। अब थर्ड भिडियोमा म पुरै सिकेर राम्रो एङ्गलमा बनाउने रहेछ। टाइगर पुरै स्टोन स्टोन जोडेर बनाएको लोटस। हामी चाहिँ एउटा गेटबाट भित्र आयौँ एन्ड मेरो सराउन्डिङ्समा हेर्न सक्नुहुन्छ, चारैतिर चाहिँ कभर छ एन्ड विथ बाल्कनी। सो हामी माथि चाहिँ जान मिल्छ तर चप्पल खोलेर जानुपर्छ। धारा छ, पुरै स्कल्पचरहरूले भरेको, स्ट्याचुहरूले भरेको। वरिपरि त कतै लेखेको छैन अनि मलाई नि आइडिया भएन कि यसमा के के छ, के के को के भ्यालु हो। खोलेर खाने है, खोल्ने, टिस्यु निकाल्ने अनि हातमा पुस्ने के, मुख पुस। म युज गर्छु, एउटा हजुर युज गर्नुहोस्। अनि फेरि ढक्कन लगाएर राख्ने। गर्मी हुन्छ नि त, अनि पसिना आउँछ, अनि पसिनाहरू पुस्ने, फेरि मुख पुस्ने के, अनि हात पनि पुस्ने खाना खानुभन्दा अघि। यसरी बाहिर भए बेला यसरी अलिक ठुलो गरेर त रुमाल जस्तो खुल्छ, यसरी खोल यत्रो सानो रुमाल के, सबै ठाउँमा पानी हुँदैन नि त हात धुन, अनि त्यसरी त्यो पानी जस्तो भिजा नि यसरी पुस्नलाई हुन्छ। अनि युज गरेपछि डस्टबिनमा फाल्ने। अनि गर्मी भएको बेला चाहिँ यसरी मुख पुस्ने, पसिनाहरू पुस्ने, पुस्ने, पुरै जिउभरि पुस्नु मिल्छ। मम्मी, त्यो ठुलो कुकुर हो, मलाई त डर लाग्छ कुकुरदेखि। हजुरलाई डर लाग्छ कि नै? लाग्दैन? म त हेर्दै सातो गएको थिएँ, यत्रो ठुलो थियो। उसको नाम के हो थाहा छ? कुकुरको नाम के हो?
थाहा छ, थाहा छ।
के हो? यो कुकुरको नाम के हो?
थाहा छैन।
थाहा छैन। मलाई पनि थाहा छैन, मैले त भर्खर देखेँ। तिम्रो नाम चाहिँ प्रकाश भन्ने होइन? अनि ए प्रभास, बाहुबलीको हिरो।
प्रभास।
हेलो, हजुरको नाम के हो भनिदिनुहोस् त फेरि।
प्रभास।
प्रभास। कति क्लासमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजी। हातमा के छ? के हो यो? मुख पुस्ने हो है। यसलाई यसरी जोड्ने होइन यहाँ, अनि त्यहाँ जोड्ने मोबाइलमा, अनि हामीले बोलेको हुन्छ नि यहाँबाट रेकर्ड गर्छ कि यसरी बोल्ने। ल हजुरको नाम के हो फेरि भनिदिनुहोस् त।
प्रभास प्रगुसी।
कति क्लासमा पढ्नुहुन्छ?
एलकेजी।
अनि हातमा के छ?
मुख पुस्ने।
मुख पुस्ने। राम्रो छ है। यसमा चाहिँ भिडियो बनाउँदाखेरि आवाज जान्छ क्या त्यहाँ राम्ररी। सो हेलो, आज चाहिँ हामीले पाटन म्युजियम पुरै घुमेर भ्याइसक्यौँ। अनि मैले चाहिँ एउटा यहाँ क्युट भाइ भेटेँ, सो उसँगै कुराहरू गरेँ एन्ड क्यानको बारेमा सोधेँ के हो भनेर, अनि हामी एकछिन टाइम स्पेन्ड गऱ्यौँ। यो खुल्लै राख्यो भने यसको पानी छ नि सबै जान्छ, उड्छ के। Bye bye. यत्रो ठुलो कुकुर छ, कस्तो डर लाग्दो। So yeah, this was the second video of visiting Patan Durbar Square. So आज चाहिँ अब आजलाई पुग्यो पनि, मेरो चार्ज पनि छैन। सो हामीले फर्स्ट भ्लगमा चाहिँ हामी कहाँ गयौँ, सेन्ट्रल जू कभर गऱ्यौँ, त्यसपछि पाटन दरबार स्क्वेयर। हजुरहरू चाहिँ यहाँ आफै आएर घुम्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, एकदमै पिसफुल छ। अनि यो गार्डन त अझै नै पिसफुल छ, नेपाल्स ब्युटी। सो फोहोर चाहिँ नफालौँ, ओन्ली डस्टबिनमा फालौँ एन्ड Just enjoy the nature and अरूहरूलाई पनि इन्जोय गर्न दिउँ। So thank you so much for this video. यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला एन्ड कमेन्ट गर्नुहोला कि शिवानी, हजुरले यसरी भिडियो बनाउनु भयो भने अझै राम्रो हुन्छ भनेर। सो पाटन दरबार स्क्वेयरको भ्लग एन्ड गर्दैछु। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। आयो भने चाहिँ like, comment, share and subscribe गरिदिनु। आजको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो लाग्यो जूमा पनि अनि यहाँ पाटन दरबार स्क्वेयरमा पनि। वासरुममा मैले के नयाँ कुरा देखेँ। Open the door, drop the used pad, close the door, press the switch. यो पुरै डिस्पोज गरिदिन्छ। यो त मैले फर्स्ट टाइम हेरेको, रिसर्च गर्नुपर्छ। वासरुमको पछाडिबाट नि यस्तो दामी गार्डन भ्यू छ। धारा अटोमेटिक छ। Hair dryer. हो नि, आएकै बेला खिचिहाल्नुपर्छ कि। यहाँ चाहिँ प्रोफेसनल सुटहरू नि गर्न मिल्छ, लाइक यहाँको ब्याकग्राउन्डहरूमा। So thank you so much for watching my vlog. Bye bye.